घरमा सुसाइड गरेर उनको मृत्यु भएको छ र मृत्यु रहस्यमय भएको भन्दै यति बेला परिवारजनले र माइती पक्ष दुवैजनाले आफ्नो ढङ्गबाट विरोध गरिरहेका छन्। यसै विषयमा कुरा गर्नको लागि आज हामीसँग हुनुहुन्छ गणेश बज्राचार्य। गणेश सर, यहाँलाई कार्यक्रममा स्वागत छ।
नमस्ते, धन्यवाद।
एउटा नर्सले आफ्नो जीवन भन्छ, डाक्टर नर्सलाई भगवान भनिन्छ, तर भगवानकै यति बेला मृत्यु भएको छ।
हजुर,
उनले आफ्नो पीडा सहनु नसकेर चाहिँ आफ्नै घरमा सुसाइड लेखेर आत्महत्या गरेको भनेको छ भने माइती पक्षले चाहिँ मारेको भन्ने आरोप लगाइरहेको छ। यसबारे अलिकति जनतालाई प्रश्न पारिदिनुहोस् न।
वास्तवमा अहिले कुनै पनि व्यक्तिहरू या डाक्टर नर्स होस् या सर्वसाधारण जनताहरू होस् या मजदुरको परिवारका व्यक्तिहरू होस्, हैन, कुनै पनि व्यक्तिहरू चाहिँ आज चाहिँ भोलि चाहिँ सुसाइड गर्ने चाहिँ प्रवृत्ति चाहिँ बढेको देखेको छु। के कारणले भइरहेछ यसको पहिला हामीले चाहिँ गहिरोसँग चाहिँ अध्ययन गर्नुपर्ने वास्तवमा आएको छ। किनभने यो घटना चाहिँ मृत्युको घटना चाहिँ किन बारम्बार दोहोरिरहेको छ त? देशमा कुनै विकास छैन, रोजगार छैन, हैन, यस्तो अवस्थामा चाहिँ आत्महत्या गर्ने चाहिँ प्रकरण चाहिँ बढिरहेछ। यो
यस्तो नि त, जो घलान भनिएका अहिलेका मृत नर्स हुनुहुन्छ, उहाँले भनिएको अनुसार हिजो साइकल चढेरै नर्स पढेर आज स्कुटी चढ्ने हैसियत आफैले बनाउनु भएको थियो।
हजुर
नर्सलाई आफैमा भगवान भनिन्छ।
हजुर,
भगवान जस्तो व्यक्तिले अरूलाई अर्थात् बिरामीलाई यसो गर्नु हुँदैन भनेर सन्देश दिने व्यक्ति नै आज एउटा सुसाइड नोटको भरमा डोरीमा झुन्डिनु पर्ने अवस्था आउँदा चाहिँ के अब हाम्रो समाज कता गइरहेको जस्तो लाग्छ?
हाम्रो समाज अहिले चाहिँ कतातिर गइरहेछ भने यो चाहिँ एउटा दुर्घटनातिर गइरहेको देखेको छु। किनभने एउटा नर्स जस्ता व्यक्ति कतिको जिन्दगी बचाउने नर्सलाई त हामीले डक्टरलाई त भगवान्को रूप मान्छु नि, आज त्यही नर्स आफ्नै घरमा चाहिँ आत्महत्या गरेर चाहिँ या केही कारणले चाहिँ मृतक भएको चाहिँ हामीले खबर सुन्दाखेरि चाहिँ आज हामी चकित भएको छौँ। यस्तो किन नर्स जस्ता व्यक्तिले चाहिँ पढे लेखेर चाहिँ हैन अरूलाई बचाउने नर्सले चाहिँ आफै खुद मृतक भएको घरमै देख्दाखेरि सुन्दाखेरि यो त अचम्म लाग्यो नि त हामीलाई, किन यस्तो घटना घट्यो त?
त्यो पनि दाइजोको कारण।
दाइजोको कारण भन्दा त ओहो, यो दाइजोको प्रकरणहरू चाहिँ देशबाट चाहिँ अन्त्य हुनु पर्यो। यो दाइजोले गर्दाखेरि साना घर परिवारदेखि लिएर ठुल्ठुला घर परिवारका व्यक्तिहरूलाई पनि सुसाइड गर्ने, आत्महत्या गर्ने चाहिँ बाटोतिर ढक्लिरहेछ। यसलाई चाहिँ एकदम नेपाल सरकारले चाहिँ कडीभन्दा कडी चाहिँ एउटा कानुन बनाउनु पर्यो। किनभने यो दाइजो प्रकरणको कारणले गर्दाखेरि चेलीबेटीको चाहिँ अकालमा चाहिँ आत्महत्या गर्ने चाहिँ त्यो अवस्था नआओस् र यो अकालमा चाहिँ मृत्यु हुने बाध्यता बनाउने ती घरका पुरुषहरूलाई चाहिँ ती श्रीमानहरूलाई चाहिँ कडीभन्दा कडी चाहिँ सजाय दिनुपर्छ भन्ने चाहिँ म एउटा अभियन्ता भएको नाताले चाहिँ यो चाहिँ सरकारसँग चाहिँ म माग राख्छु।
यो तपाईँको माग अर्थात् तपाईँले भन्नुभयो कडाभन्दा कडा कारवाही कसलाई गर्ने? यता माइती पक्षले भनेका छन् होइन, उनी आफ्नै कुनै कारणले होइन कि घरबाट उनको श्रीमान अर्थात् उनको घर परिवारबाट चाहिँ बारम्बार दबाब आएपछि आफ्नो पीडा सहनै नसकेको कारण मृत्यु भएको भनिएको छ। फेरि यताबाट भन्नुहुन्छ हामीलाई थाहा छैन किन मृत्यु अर्थात् उहाँले यो बाटो अप्नाउनु भयो, हामीमा त्यस्तो कुनै पनि खोट थिएन, हामीले उहाँलाई त्यस्तो कुनै दबाब दिएको छैन भनेर पनि दुवैजनाले प्रश्न राख्नु भएको छ त।
हो, वास्तवमा किन मृत्यु हुने कारण के हो त? किनभने एउटा नर्स जस्ता व्यक्तिले चाहिँ लेडिसले चाहिँ आफ्नै घरमा चाहिँ सुसाइड गर्नुपर्ने कारण के हो त? उहाँ चाहिँ एउटा त के भने एउटा त बिहा गरेर चाहिँ अब भनौँ न श्रीमानको घरमा बस्नु भएको थियो नि त, माइतमा त उहाँको मृत्यु भएको होइन नि त, उहाँको श्रीमानको घरमा चाहिँ मृत्यु भएको हो नि त। यसमा पनि के उहाँको श्रीमानको घरमा चाहिँ सासू ससुरादेखि लिएर उहाँको देवरहरूदेखि लिएर अब भदैनीहरूदेखि लिएर उहाँको परिवारदेखि चाहिँ केही खटपट थियो कि, मनमुटाव थियो कि, हैन, के गरौँ भन्दा पनि रोकटोक गरेको थियो होला कि, त्यो कारणले पनि त एउटा झै झगडाको बाटो चाहिँ त्यही घरबाट उत्पन्न भएर चाहिँ सुसाइड गर्नुपर्ने बाध्यता भयो होला कि।
तपाईँको मतलब जुन घरमा मृत्यु भएको छ यसको जिम्मा उसैले लिनुपर्छ भन्ने हो?
वास्तवमा लिनुपर्छ। किनभने एउटा पढे लेखेको नर्स डाक्टर जस्ता व्यक्तिले चाहिँ श्रीमानको घरमा चाहिँ आत्महत्या किन गर्नु पर्यो त? के दुःख थियो र, के कष्ट थियो र, के दबाब थियो र, के कारण थियो त? यसको त अनुसन्धान गर्नुपर्छ नि त। यसमा त माइती पक्षको त केही दोष छैन, हेर्नुहोस् त। माइती पक्षले त श्रीमानको घरमा गएर चाहिँ सुसाइड गरेर मर भनेर चाहिँ कुनै पनि आमा बुवाले चाहिँ आफ्नो चेलीबेटीलाई त्यसरी त आदेश दिँदैन नि त। यो त सबै गलत कमी कमजोरी त यहाँ श्रीमानको पक्षको परिवारबाट देखियो नि त, कि उहाँको श्रीमानकोबाट चाहिँ सासू ससुराको चाहिँ माया ममता नपारो हो कि, हैन, उहाँले चाहिँ स्वतन्त्र रूपले चाहिँ नर्सको काम गर्नु रोक बन्दिस लगाएको थियो होला कि, केही कारणले कि नर्स जस्ता महिलालाई चाहिँ शङ्काको दृष्टिकोणले हेरेको थियो कि?
तपाईँको कुरालाई आधार मान्ने के पनि छ भने जो झुन्डिरहेका थिए उनलाई हतार हतार डोरी काटेपछि पनि यसले प्रहरीलाई बोलाउनुभन्दा पहिला डोरी काटेपछि अझ धेरै घटना शङ्कास्पद बनिरहेको छ अहिलेको घटनालाई। अब कतै डोरी काट्ने व्यक्ति पनि दोषी हुन् कि भनेर प्रश्न गर्न मिल्छ?
यो त 100% मिल्छ। किनभने जुन कुनै पनि व्यक्ति आफै आत्महत्या गरेर झुन्डेर मृतक अवस्थामा फेला परेको छ भने त्यसलाई चाहिँ हामीले चाहिँ हतार पत्तर गरेर चाहिँ डोरी काट्नु मिल्दैन। किनभने त्यो दोष आरोप सबै त्यो व्यक्तिले जसले काट्यो त्यसलाई चाहिँ दोषी करार दिन्छ। तर उहाँ चाहिँ मृतक नभएको अवस्थामा झुन्डिने गरेको अवस्थामा तुरुन्तै देखेको भए, उहाँलाई बचाउन सक्ने अवस्था भएको भए त्यो अवस्थामा चाहिँ हामीले चाहिँ त्यो मृत्यु हुने व्यक्तिलाई चाहिँ हामीले बचाउनु सक्नु पर्थ्यो र बचाउनु पर्थ्यो।
यस्तो नि त होला नि त।
तर उहाँ चाहिँ झुन्डेर मृतक भइसकेपछि चाहिँ उहाँको डोरी काट्नु भनेपछि चाहिँ यो गुनालाई चाहिँ अपराधलाई चाहिँ ढाकछोप गर्ने चाहिँ यो चाहिँ षड्यन्त्र त होइन भन्ने एउटा शङ्काको रूपमा हेऱ्यो नि त।
किन यस्तो हुन्छ नि त? एउटा परिवारले डोरी किन काट्छ भने कोही झुन्डिँदैछ भने ओहो यस्तो किन निर्णय लिएछ भनेर उनी अहिले मैले डोरी खोल्दाखेरि सकुशलको हुन्छन् कि अर्थात् बाँचिहाल्छन् कि भन्ने हैसियतले त्यो नियतले पनि त उहाँले डोरी काटेको हुनसक्छ नि, आरोप लगाइहाल्न मिल्छ त।
होइन, यस्तो हुन्छ, मृतक भइसकेपछि त बाँच्ने त आधारै छैन नि। मृत्यु हुनु अगाडि नै त्यस्तो झुन्डिने कार्यक्रम गरिरहेछ भने चाहिँ त्यसरी चाहिँ केही दायाँ बायाँ नसोचिकन त्यो झुन्डिने अवस्थालाई चाहिँ लागिरहेको अवस्थालाई चाहिँ हामीले चाहिँ रोकथाम गर्नुपर्छ, डोरीसोरी काटेर चाहिँ फ्यालिदिनुपर्छ। हो, त्यस्तो अवस्थामा चाहिँ आत्महत्या गर्नेलाई पनि बचाउन सकिन्थ्यो। यो त आत्महत्या गरिसकेको अवस्थामा चाहिँ पुलिस प्रशासनलाई बोलाएर चाहिँ यो के कारण हो, सत्य तथ्य के हो भनेर अनुसन्धान गर्नुको लागि चाहिँ ती पीडितका त्यो भनौँ न त्यो मृतक भएको जुन घरमा छ त्यो आफन्त मान्छेहरूले चाहिँ त्यसरी चाहिँ डोरी काटेर चाहिँ बच्छ भनेर चाहिँ त्यसरी चाहिँ काम चाहिँ गर्नु हुँदैन थियो। किनभने यो कानुनको नजरमा चाहिँ दोषी देख्यो नि त।
तपाईँको कुरालाई थप बल पुग्ने गरी माइती पक्षले के आरोप लगाइरहेका छन् भने मेरो उहाँको भाउजूले चाहिँ मेरो नन्द चाहिँ केही समय अगाडिदेखि अलिकति पीडामा हुनुहुन्थ्यो, हामीसँग बोल्दाखेरि पनि घरबाट दबाब आउँथ्यो अरे, अनि बोल्दा पनि लुकेर बोल्नुपर्ने, कोसँग बोलिस् भन्ने खालको कुरा गर्नुहुन्थ्यो अरे भन्दै गर्दा एउटा चेलीले माइती पक्षप्रति अर्थात् आफ्नो आफन्तलाई चाहिँ कुरै गर्न नपाउने जस्तो एउटा बन्देजमा राखिएको जस्तो देखियो नि त।
होइन, यो कस्तो अचम्म लाग्यो नि, माइती पक्षबाट चाहिँ यसरी नन्दले भन्दै गर्दाखेरि चाहिँ माइती पक्षबाट चाहिँ दबाब आयो, कुरा गर्नु नपाउने, खुलेर बोल्नु नपाउने भनेर जुन तपाईँले अहिले नन्दले भनेको कुरा मलाई सुनाउँदाखेरि म त अचम्म लाग्यो। किनभने माइती पक्षले चाहिँ आफ्नो आमालाई, आफ्नो सन्तानलाई पाले अब जन्माएर चाहिँ पालन पोषण गरेर चाहिँ ठुलो बनाएर चाहिँ होइन चेलीबेटीलाई चाहिँ बिहा दान गरेर पठाइसकेपछि त माइती पक्षबाट त्यस्तो दबाब आउने त कुरै आउँदैन नि। के कारणले आउँछ त भन्नुहोस् त?
त्यही त, अब हामी आम जनता पनि यति बेला सकमा छौँ, किनभने एउटा नर्स जस्तो व्यक्तिले त्यो खालको बाटो अपनाउनु भयो, त्यो खालको निर्णय लिनुभयो, जसलाई मैले अघि नै भने भगवान मानिन्छन्, उहाँले त्यो खालको निर्णय लिँदै गर्दा भोलि हामी जस्ता सर्वसाधारणले चाहिँ कस्तो निर्णय लिने, कसैले दबाब गरिहाल्यो भने हामीले त्यहाँ सोच्ने चाहिँ के?
हजुर हजुर, हामीले कसैले हामीलाई दबाब दिइरहेछ भने त्यो दबाबसँग चाहिँ लड्ने चाहिँ हामीले चाहिँ ऊर्जा उत्पन्न गर्नुपर्छ, लड्न सक्ने क्यापेसिटी हुनु पर्यो, क्षमता हुनु पर्यो। कसैले दबाब दियो भन्दैमा, कुनै व्यक्तिले पनि दबाब दियो भन्दाखेरि हामी लुकुक्क कमजोर बनेर चाहिँ आत्महत्यातिर गर्ने जाने होइन। त्यससँग मुकाबला गर्नु सक्ने पावर हुनु पर्यो नि त, क्षमता ऊर्जा पैदा गर्नु पर्यो। किनभने हामी कसैको दबाबमा झुक्नुको लागि हामी जन्म लिएको होइन नि त, हामी के गरेर देखाउनुको लागि जन्म लिएको हो नि त। त्यस्तो व्यक्तिले किन आत्महत्या गर्नुपर्ने? कि या उसलाई दबाब दिएर, टर्चर दिएर, या दहेजको रूपमा हो कि होइन? अब यसको त कानुन प्रक्रियाले त पुरै अनुसन्धानबाट त यसको त खुलस्त अगाडि त बढिहाल्छ नि।
अहिले पछिल्लो घटना के छ भने सामाजिक सञ्जालमा तपाईँ जस्ता अभियन्ताहरूले पनि के भन्छन् भने जो मरिसकेका छन् उनको पक्षमा चाहिँ उहाँले गल्ती नै गरे पनि उहाँकै सपोर्ट गरिराख्नुहुन्छ, यता जो जीवित हुनुहुन्छ उहाँलाई चाहिँ हो यही चाहिँ दोषी हो भनेर आरोप लगाउन चाहिँ मिल्छ कि मिल्दैन? तपाईँहरू त त्यस्तै भन्दै गर्नुहुन्छ।
होइन होइन, म यसमा के भन्न चाहन्छु भने मृतक हुनेकै गल्ती भए पनि उसकै पक्षमा लिएर बोल्छ भनेर जुन अभियन्ताहरूले पनि बोल्छ भनेर जुन आरोप लगाउनु भएको छ भने वास्तवमा म त्यो व्यक्तिलाई के भन्न चाहन्छु भने अब उहाँलाई के भन्छ, कुनै पनि व्यक्ति, कुनै पनि या महिला पुरुषहरू आत्महत्या गर्नु अगाडि खुसीले आत्महत्या गर्दैन क्या, यति चाहिँ याद गर्नुहोस्।
हो हो,
उसलाई कुनै न कुनै कुनै न कुनै बहानाबाट, कुनै कुनै ठाउँबाट चाहिँ उसलाई टर्चर आएकै हुन्छ, उसलाई या ब्ल्याकमेल गरेको हुन्छ होइन।
उहाँकै आफ्नै गल्तीको कारण टर्चर आएको पनि त हुनसक्छ नि।
हो, ठिक छ, एउटा बिहा बन्धनमा बाँधिसकेपछि घर परिवार भइसकेका त्यो श्रीमान श्रीमती भनेर एउटा चाहिँ सासू ससुराको घरमा घरबार चलाउँदै गर्दै बसेको अवस्थामा चाहिँ एक्कासी आत्महत्या गर्नुपर्ने अवस्था त यो सिर्जना हुन्छ भने चाहिँ सङ्घको दृष्टिकोणले त त्यसलाई त हेर्नुपर्ने त बाध्यता भयो नि त। यसरी विचार गरौँ न, के गलत हो के सही हो। या श्रीमानको परिवारबाट केही पनि टर्चर आएको छैन होइन, माया ममता पाएको छ र पाउँदा पनि उहाँले आत्महत्या गर्छ भन्ने त यो त सोच्नुपर्ने कुरा आयो नि त। किन गर्यो त आत्महत्या? के कमी कमजोरी थियो त उहाँबाट?
अब आफ्नो चेली कस्ता छन् भन्ने कुरा माइतीलाई थाहा हुन्छ।
हो
पोस्टमार्टम गर्ने क्रममा पनि उहाँले रोग चेक गर्नुभएको छ भन्ने समाचार आएको छ।
हजुर।
पोस्टमार्टमको लागि पनि मेरो बहिनीको चाहिँ आत्महत्या होइन, यो हत्या नै गरेको हो भन्ने खालको आरोप लगाएको भनिएको छ। अब यसरी अरूलाई आरोप लगाउँदै गर्दा चाहिँ कतै आफ्नो चेली पनि सही छ कि छैन भनेर चाहिँ माइतीले पनि त अनुगमन अर्थात् त्यसमा पनि सोच्नुपर्ने होला नि त।
अब पीडित पक्षलाई त के सोध्नु पर्ने बाध्यता बनाउनुहुन्छ? पीडितको त आफ्नो त्यत्रो क्षति भएका छन्, आफ्नो जन्म दिएका छोरीलाई पालन पोषण गरेर के सपना देखेको थियो, अब बिहा दान गरेर घरमा गएपछि मेरो छोरीले सुख सुविधाहरू पाउँछ, सुखको भोग प्राप्त हुन्छ भनेर चाहिँ कति ठुलो आश लिएर आमा बाउले त बिहा दान गरेर पठाएको चेलीलाई चाहिँ अब माइतीबाट त्यस्तो दबाब आउनुपर्ने त मैले कुनै पनि कारण देखेन होइन। यसमा चाहिँ के देख्यो भने केही त्यो घरमा चाहिँ नर्सको काम गर्दै गर्दाखेरि चाहिँ उहाँको सासू ससुरालाई चाहिँ कुनै केटाहरूसँग बोलेको सुनेको थाहा पाएर चाहिँ उहाँलाई त टर्चर दिएको होला कि नर्स त्यो उहाँको बुहारीलाई। त्यस कारणले उहाँको नर्सले चाहिँ यो गलत आरोप लगाउँदाखेरि सहनु नसकेर चाहिँ आत्महत्या गरेको हो कि, यो पनि त हुनसक्छ। या श्रीमानले चाहिँ उहाँलाई चाहिँ माया नगरेको कारणले हो कि श्रीमानले अरू अरू बाहिर बाहिर केटीहरू खेलाएको कारणले गर्दाखेरि नर्सले चाहिँ आत्महत्या गर्नु कारण भएको हो कि। हरेक ठाउँबाट चाहिँ आत्महत्या गर्ने कुनै न कुनै बहाना चाहिन्छ क्या। त्यत्तिकै बहाना नभइकन, त्यत्तिकै समस्या नभइकन, त्यत्तिकै टर्चर नआइकन कुनै पनि महिलाले चाहिँ बिहा गरेका महिलाले चाहिँ आत्महत्या गर्छ भन्ने चाहिँ मलाई चाहिँ यो सजिलैसँग चाहिँ म विश्वास गर्न सक्दिनँ।
ठिक छ, जुन पछिल्लो समय एउटा नर्सले जुन खालको बाटो अप्नाउनु भयो उहाँले यो अप्नाउनु नै गलत हो र तपाईँले जसरी भन्नुभयो कतै पीडितको र कतै पीडक दुवैजनाको यति बेला आफ्नो ढङ्गबाट गल्ती भएका भए पनि त्यसको थप अनुसन्धान होस्। थप जानकारीको लागि हामी फेरि पनि तपाईँलाई भेटाउनेछौँ। अहिलेको लागि जुन महत्त्वपूर्ण समय संवादको लागि तपाईँलाई धन्यवाद र आम जनतालाई एउटा घटना कसरी घट्छ र त्यो घटना कसरी निर्मूल पार्ने भन्ने कुरामा तपाईँले दिनुभएको सन्देश आम जनताले मनन गरोस् भन्दै बिदा हुन्छु। नमस्कार।
हस् त, धन्यवाद तपाईँ मिडियाहरूलाई।